प्रतिनिधि सभाबाट पास भएका 5 अध्यादेश राष्ट्रिय सभाबाट पनि स्वीकृत। काठमाडौँ महानगरपालिकाले गुरागाईलाई हाजिर नगराउने निमित्तलाई आर्थिक अधिकार दिन माग। गौशाला धर्मशाला अब माडवाली सेवाले चलाउन पाउने महानगरपालिकासँगको सम्झौता खारेज। लोकप्रिय छु भन्ने लागेको भए चुनाव लड्न पूर्व राजा शाहलाई प्रधानमन्त्री ओलीको चुनौती। जनताले गलत्याएका सामन्ती प्रेतहरूले टाउको उठाउन खोज्दैछन्, पूर्व राजा लक्षित प्रचण्डको टिप्पणी। संसदमा ऊर्जा मन्त्री खड्काको गर्जन, लोडसेडिङ अन्त्यको श्रेय भारतलाई दिनुपर्छ। विपक्षी दललाई कंग्रेसको कटाक्ष, सबै कुलमानको पक्षमा उभिएको देख्दा लाज लाग्यो, बरु साझा अध्यक्ष बनाए हुन्छ। कंग्रेस बलियो भए मात्रै नेपाल समृद्ध मुलुक बन्न सक्छ, सभापति देउवाको भनाई। महिला अधिकार र सशक्तिकरण राज्यको प्रमुख प्राथमिकतामा पर्न थालेको छ, पूर्व राष्ट्रपति भण्डारी। समाजवादी नेतामाथि नाबालिका करणीको आरोप, पीडितले खोलिन् घटनाको रहस्य। उत्पादित वस्तुलाई विश्व बजारमा पुर्याउन आन्तरिक लगानीको प्रवर्धन जरुरी रहेको मन्त्री भण्डारीको भनाई। निकासी पैठारी विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट सर्वसहमतले स्वीकृत। कुलमानलाई पदबाट किन नहटाउने भन्दै मन्त्री परिषदले सोध्यो 4 प्रश्न। सहकारी बचतकर्ताको रकम यथाशीघ्र फिर्ता गर्न माग। आफूमाथि अन्याय भएकोले स्वास्थ्य मन्त्रीले राजीनामा दिनुपर्ने डाक्टर सङ्गीता कौशलको भनाई। स्वास्थ्य मन्त्रीलाई बर्खास्त गर्न अमरेश कुमारको प्रधानमन्त्रीसँग माग। अमेरिकी सहयोग दुरुपयोग गर्नेहरूको सूची जारी गरियो संसद खतिवडा। सरकार कमिसनखोर व्यापारीको पक्ष पोषणमा लागेको सांसद ढकालको आरोप। हातमा हतकडी र नेल लगाएर नेपालीलाई फिर्ता गर्नु मानवाधिकार विपरीत भएको संसद पौडेलको भनाई। गठबन्धन नगर्ने कंग्रेस एमालेको देखाउने दाँत मात्रै। नेपाल बारमा सत्ता पक्षी र विपक्षीको मोर्चाबन्दी। कुलमानका विषयमा मन्त्री खड्काले झुट्टा विवरण प्रस्तुत गरेको राप्रपा अध्यक्ष लिङदेनको आरोप। डबल पैसा गरिदिने भन्दै ठगी गर्नेलाई कारबाहीको माग गर्दै न्यायालय अगाडि प्रदर्शन। इटहरीमा महिलाको शंकास्पद मृत्यु, आफन्तलाई खबरै नगरी रातारात दाह संस्कार। त्रेतायुगमा सीतारामले खेलेको सम्झनामा मिथिला मध्यमा परिक्रमाका तीर्थयात्रीले खेले होली। 8155 जना सहकारी पीडितको 1 अर्ब 67 करोड 67 लाख 20 हजार 58 रुपियाँ बचत फिर्ता। काठमाडौँको लागि उडेको बुद्ध एयरको पाङ्रा जनकपुरमै खस्यो, जहाज भने सुरक्षित अवतरण। 6 देशका गैर आवासीय राजदूतले राष्ट्रपति पौडेललाई बुझाए ओहदाको प्रमाणपत्र। नेपाल ग्रे लिस्टमा पर्नुको सचित्र वर्णन छिट्टै सदनमा प्रस्तुत गर्ने अर्थमन्त्री पौडेलको दावी। रासपा सांसद खनालको प्रश्न, सरकार जीवी राईलाई खोज्दैछ कि छैन? मुलुकमा अराजकता र उदण्डताको प्रश्रय पाइरहेको सांसद श्रेष्ठको भनाई। विकास विरोधीले पाथिभरा केबलकार निर्माणको विरोध गरिरहेकाले विकास विरोधीहरूलाई चिन्ने बेला आएको श्रम मन्त्रीको भनाई। भर्खर जंगलबाट सहर छिरेका जम्बो मन्त्रीहरूले संसदमा असभ्य र अशिष्ट शब्दहरू बोल्न थालेको सांसद रिजालको आरोप। महालेखा परीक्षक कार्यालयमा 2 लाख पृष्ठ बढी बेरुजुका चाङ। महोत्तरीको गौशालामा कागज उद्योग सञ्चालनमा। चलचित्र क्षेत्रमा योगदान दिएका कलाकारहरूलाई सम्मान गर्दै सकियो महिला चलचित्र महोत्सव। स्थानीय तहका करार कर्मचारीलाई स्थायी बनाउने विधेयक विरुद्ध विरोध। अमेरिका हिँडेका दाङका पूर्णबहादुर घानामा अस्ताए। सहकारीको रकम अपचलन, 8 जना कारागार चलान, 3 जनासँग धरौटी माग। लुम्बिनीमा 4000 दीप प्रज्वलन गरिँदै लगातार चौथो दिन घट्यो सेयर बजार। विकास बैंकमा आकर्षण। धमाधम 1 रुपैयाँमा फिल्म देखाउँदै टेलिकम। सडक बत्ती महसुल बक्यौता तिर्ने 13 पालिकालाई प्राधिकरणको सम्मान। युद्धविराम सम्झौताबाट पछि हटाउन ट्रम्पले धम्की दिएको हमासको दावी। अवैध बसेकालाई डिपोर्ट गर्न अमेरिकाले सेनाको विमान प्रयोग किन बन्द गर्यो? युक्रेनको तर्फबाट युद्ध लड्ने बेलायती युवकलाई रुसमा 19 वर्षको जेल सजाय। रुसले गरेको आक्रमणमा 4 जनाको मृत्यु, अमेरिकी र बेलायती स्वयंसेवक भाग्यले बाँचे। खुलाएको 2 हप्तामै उत्तर कोरियाले बन्द गर्यो विदेशी पर्यटकको लागि सीमा। युक्रेन विरुद्ध ट्रम्पको अर्को कदम, सैन्य सहायतापछि खुफिया जानकारी दिन रोक र बारम्बार हृदयघात हुनु कति खतरनाक छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरू लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्त्यसम्म हेरिदिनुहोला। समाचार सुरु गरौँ राष्ट्रिय सभाबाट अध्यादेश स्वीकृति सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय सभाले विभिन्न 5वटा अध्यादेश स्वीकृत गरेको छ। बिहिबार बसेको बैठकले 5वटा अध्यादेश बहुमतले स्वीकृत गरेको हो। यसअघि बुधबार प्रतिनिधि सभाले पनि अध्यादेश स्वीकृत गरिसकेको छ। अब सरकारलाई अध्यादेश प्रतिस्थापन विधेयक ल्याउने बाटो खुला भएको छ। गत माघ 2 मा भूमि सम्बन्धी अध्यादेश जारी भएको थियो। 29 पुसमा सार्वजनिक र सेवा निजी क्षेत्रसँग सम्बन्धित 4वटा अध्यादेश जारी भएका थिए। 14 पुसमा सहकारी सम्बन्धी अध्यादेश ल्याइएको थियो। 18 माघमा राष्ट्रपतिबाट सबै अध्यादेश जारी भएका थिए। हिउँदे अधिवेशन नभएको बेलामा जारी भएका 6वटा मध्ये 5वटा अध्यादेश मात्रै संसदबाट स्वीकृत भएका हुन्। काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालयमा हाजिर नगराउने भएको छ। महानगरका प्रमुख प्रशासकीय अधिकृतमा गुरागाईलाई नै निरन्तरता गर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पत्र पठाएको थियो। बुधबार गुरागाईले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा काम गर्ने वातावरण बनाइदिन अनुरोध गर्दै पत्र लेखेका थिए। पत्र आउने बित्तिकै मन्त्री स्तरीय निर्णयबाट गुरागाईलाई निरन्तरता दिन काठमाडौँ महानगरपालिकामा पत्राचार गरिएको थियो। उक्त पत्र आउने बित्तिकै अर्को प्रमुख प्रशासकीय अधिकृतको व्यवस्था नभइन्जेल निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई नै आर्थिक अधिकार दिई कार्यालय सञ्चालन गर्न माग गर्दै पत्राचार गरिएको हो। मूल सम्झौताको आधारभूत शर्त, भवन मापदण्ड तथा भवन संहिता समेत विपरीत हुने गरी आधिकारिक तहमा विचाराधीन विषयमा त्रुटिपूर्ण काम गर्ने प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गराएमा सो परियोजना लगायत अन्य कार्यहरू समेतमा नकारात्मक प्रभावका साथै कानुनी झन्झट हुनेछ, महानगरपालिकाले मन्त्रालयले लेखेको पत्रमा भनिएको छ। जनकपुरबाट काठमाडौँको लागि उडेको बुद्ध एयरको 9N ANH जहाजको अगाडिको पाङ्रा उड्ने क्रममा जनकपुरमै खसेको छ। नागरिक उड्डयन प्राधिकरणका अनुसार पाङ्रा खसेको बारे जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षित अवतरण गरेपछि मात्रै पत्ता लागेको थियो। प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भूषालका अनुसार बिहिबार अपराह्न 4:45 बजे जनकपुर विमानस्थलबाट उडेको जहाजका पाइलट तथा उडान दललाई उडानकै क्रममा पाङ्रा खसेको कुनै जानकारी थिएन, न त उडानका क्रममा कुनै असामान्य गतिविधि नै महसुस भएको थियो। विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेपछि गरिएको नियमित प्राविधिक निरीक्षणका क्रममा जोन ल्यान्डिङ गियर अगाडिको पाङ्रा हराएको देखिएपछि यसको खोजी थालिएको थियो। सो क्रममा जनकपुर विमानस्थलमा सम्पर्क गर्दा जहाज उड्ने क्रममै पाङ्रा रनवे नजिकै खसेको पुष्टि भएको प्रवक्ता भूषालले जानकारी दिनुभएको छ। पाङ्रा जनकपुर विमानस्थलको रनवे टर्मिनल प्याडमा खसेको थियो। के कारणले त्यस्तो भयो भन्ने बारे अनुसन्धान भइरहेको छ। ल्यान्डिङ गियरको इन्डिकेसन ककपिटमा नदेखिने भएकाले पाइलटलाई उडानकै क्रममा यसबारे जानकारी हुन सकेन प्रवक्ता भूषालले भन्नुभएको छ। विमानमा 62 जना यात्रु सवार थिए, जसमा सबै सकुशल रहेका छन्। हाल जहाजलाई ग्राउन्डिङ गरिएको छ भने नागरिक उड्डयन प्राधिकरणले घटनाबारे विस्तृत अनुसन्धान अगाडि बढाएको छ। काठमाडौँ महानगरपालिकाले गौशाला धर्मशाला सञ्चालन गर्न नपाउने भएको छ। उच्च अदालत पाटनले गौशाला धर्मशाला सञ्चालनका लागि काठमाडौँ महानगर र पशुपति विकास कोषबीच भएको सम्झौता खारेज गरिदिएको हो। बुधबार उच्च अदालत पाटनका न्यायाधीशद्वय मुरेन्द्र प्रसाद अवस्थी र हेमन्त रावलको इजलासले गौशाला धर्मशाला माडबरी सेवा समितिले नै सञ्चालन गर्नुपर्ने आदेश गरेको छ। माडबरी सेवा समितिलाई अधिकार खोसेर कोषले गत असोजमा गौशाला धर्मशाला सञ्चालनका लागि काठमाडौँ महानगरसँग सम्झौता गरेको थियो। उक्त सम्झौतापछि महानगर र कोषले गौशाला धर्मशालाबाट माडबरी सेवा समितिलाई हटाउन खोजेका थिए। गौशाला महानगरलाई चलाउन दिने कोषको निर्णय विरुद्ध माडबरी सेवा समितिको रिट लिएर उच्च अदालत पाटन पुगेको थियो। उच्च अदालत पाटनले 2 कार्तिकमा अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। यही रिटमा सुनवाई गर्दै 21 फागुनमा उच्च अदालत पाटनले काठमाडौँ महानगर र पशुपति कोष विकास बीच सम्झौता खारेज गरेको हो। यससँगै पशुपति गौशाला धर्मशाला माडबरी सेवा समितिले चलाउने बाटो खुलेको छ। पशुपति क्षेत्र विकास कोष र माडबरी सेवा समिति बीच 12 जेठ 2060 मा पशुपति गौशाला धर्मशाला चलाउने सम्झौता भएको थियो। तर कोषले 17 साउन 2080 मा समितिसँग गरेको सम्झौता खारेज गरेको थियो। अदालतको आदेशपछि कोष र माडबरी सेवा समितिबीच 12 जेठ 2060 मा भएको सम्झौता नै लागू हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको शासन गर्नका लागि निर्वाचनबाट आउन पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनौती दिनुभएको छ। बिहिबार महोत्तरीमा Nepal pulp and paper industries प्रालीले सञ्चालनमा ल्याएको कागज कारखानाको उद्घाटन गर्दै पूर्व राजा शाहलाई यस्तो चुनौती दिनुभएको हो। उहाँले नेपाली जनताले फालेको राजतन्त्रलाई पुनः फर्काउन भन्दै नाराबाजी भइरहेको पनि बताउनु भएको छ। उहाँले मानिसहरू कुर्सीमा बस्दा राजा हुने दिन गएको पनि जिकिर गर्नुभएको छ। उहाँले लोकप्रिय लागेको भए निर्वाचन लड्न चुनौती समेत दिनुभयो। छाया अघि सारेर नभई आफ्नै राजनीतिक दल खोलेर निर्वाचन लड्न उहाँले चुनौती दिनुभएको छ। अब नेपालमा जन्मिँदै राजा हुने प्रणालीको स्वीकार्य नहुने पनि उहाँले बताउनु भएको छ। संविधान र लोकतन्त्रको बाटो समातेर अगाडि बढ्न सबैलाई खुला रहेको उहाँले प्रतिक्रिया दिनुभयो। प्रधानमन्त्री ओलीले देश विकास निर्माणका कामबाट अगाडि बढिरहेको दावी पनि गर्नुभएको छ। साथै उहाँले आफू मधेस विरोधी नभएको समेत बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गर्दै नेपाली जनताको बलबाट गलत्याएका सामन्ती प्रेतहरूले टाउको उठाउने प्रयास गरे जनताकै बलबाट समाप्त हुने चेतावनी दिनुभएको छ। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत माओवादी केन्द्र महोत्तरीले महोत्तरीको सम्सी गाउँपालिकामा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै नेपाली जनताले परास्त गरिसकेका तत्त्वहरूले टाउको उठाउने प्रयास गरिरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, इतिहास पछाडि फर्किँदैन, अब यस्ता सपना कसैले नदेखे हुन्छ। अबको आवश्यकता जनताले प्राप्त गरेको अधिकारको रक्षा गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख पुनः समानुपातिक निर्वाचन प्रणाली जस्ता अग्रगामी एजेन्डामा जानुपर्छ। पछाडि फर्कनेतर्फ कसैले सोचे राम्रो हुँदैन। उहाँले कुनै शासक र राजा महाराजाले जनतालाई अधिकार दिएको नभई जनताले आफ्नै बलमा अधिकार खोसेर ल्याएकाले यसको रक्षा, प्रयोग र विकास गर्न जनता र जनताको शक्ति माओवादी केन्द्र बलियो बन्नुपर्ने बताउनु भएको छ। यथास्थितिमा मुलुक चल्न नसक्ने र अब नयाँ आन्दोलन आवश्यक रहेकाले त्यसको तयारीका लागि सबैभन्दा बढी अपहेलित बनाएको, उत्पीडित बनाइएका वर्ग समुदायहरूको घरमा पुग्नुपर्छ भनेर नै गम्भीर आत्मसमीक्षासहित आफूहरू जनताको बीचमा आएको उहाँको प्रतिक्रिया रहेको छ। माओवादी केन्द्रका नेताहरूले मधेसवादी दलहरूले अब मधेसको नेतृत्व गर्न नसक्ने भएकाले माओवादीको विकल्प अरू नभएको दावी गरेका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत माओवादी केन्द्र महोत्तरीले महोत्तरीको सम्सी गाउँपालिकामा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवले माओवादी जनयुद्ध र मधेस आन्दोलनका कारण मधेसी जनताले पहिचान, संघीयता, समावेशी, समानुपातिक अधिकार पाएको बताउनु भएको छ। उहाँले मधेसवादी दल विभाजन र नातावाद कृपावादले अब मधेसको नेतृत्व गर्न सक्ने अवस्था नरहेकाले परिवर्तनको रक्षा गर्न माओवादीलाई बलियो बनाउने बेला आएको बताउनु भएको छ। माओवादीका उपमहासचिव गिरिराजमणि पोखरेलले सीमा क्षेत्रका जनताले राष्ट्रियताको रक्षा गरे पनि राज्यले सीमा क्षेत्रको विकास नगरिदिएको आरोप लगाउनु भएको छ। पार्टीले जनताको जीवन रूपान्तरण गर्ने कार्यक्रम अगाडि बढाउने उहाँको प्रतिक्रिया रहेको छ। त्यस्तै गरी अर्का उपमहासचिव जनार्दन शर्माले पार्टी रूपान्तरण सहित जनताको बीचमा फर्केको बताउनु भएको छ। जनताको जीवन रूपान्तरण नै पार्टीको अबको अभिष्ट भएको उहाँको भनाइरहेको छ। अर्का उपमहासचिव एवं मधेस प्रदेशका इन्चार्ज मातृका यादवले पार्टीले सत्तामुखी होइन जनतामुखी हुने नीति लिएपछि मधेसी जनतामा आकर्षण फर्कन थालेको जिकिर पनि गर्नुभएको छ। उहाँले अब मधेसलाई लाल मधेस बनाउने घोषणा समेत गर्नुभएको छ। ऊर्जा मन्त्री दीपक खड्काले लोडसेडिङ अन्त्यको श्रेय छिमेकी मुलुक भारतलाई दिनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकलाई सम्बोधन गर्दै मन्त्री खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङप्रति लक्षित गर्दै एकजना व्यक्तिले मात्रै लोडसेडिङ अन्त्य गर्न नसक्ने बताउनु भएको हो। 400 मेगावाट भारतलाई चाहिँदा चाहिँदा पनि हामीलाई 450 मेगावाट खरिद गर्न दिनुभयो। त्यसका लागि म यही सदनबाट भन्न चाहन्छु, लोड सेडिङको अन्त्यको श्रेय भारतलाई नै दिनुपर्छ। केपी शर्मा ओली प्रधानमन्त्री भएकै समयमा भारतबाट बिजुली खरिद गर्ने निर्णय भएको स्मरण गराउँदै मन्त्री खड्काले लोड सेडिङको अन्त्य एकजना व्यक्तिले मात्रै नगरेको टिप्पणी गर्नुभएको छ। उहाँले भन्नुभयो, एकजना कुलमान घिसिङ व्यक्तिले मात्रै गरेको होइन, कार्यान्वयन पक्ष राम्रो गर्नुभयो होला, त्यसमा पनि छलफल गरौँ। उहाँले राम्रो काम गरेको काममा कन्जुस्याइ कहाँ गरौँ भनेको छ र उहाँले धन्यवाद दिन सकिन्छ। यहाँ उठेका प्रश्नहरू मात्रै मैले निवेदन गर्न चाहेको हुँ। मन्त्री खड्काले शून्य अङ्क दिएको विषयमा पनि स्पष्ट पार्नु भएको छ। कार्य सम्पादन मूल्याङ्कन समयमै नबुझाएका कारण शून्य अङ्क दिएको हो। उहाँले भन्नुभयो, पटक पटक हामीले माग्दा समेत व्यवस्था गरिएको थियो। एकैपटक पुसमा उहाँले आफैले 98.99% आएको छ भनेर मन्त्रालयलाई दिनुभयो। यहाँ धेरै शिक्षक साथीहरू हुनुहुन्छ, विद्यार्थी भएर आएकाहरू पनि हुनुहुन्छ। यदि विद्यार्थी परीक्षामा सहभागी हुँदैन भने कति नम्बर प्राप्त गर्नुहुन्छ? उहाँले घिसिङ कानुनभन्दा माथि छन्, कानुन लाग्दैन भन्ने हो भने संविधान लेख्नु पर्यो भन्दै जवाफ पनि फर्काउनु भएको छ। त्यस्तै उहाँले प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई काँधमा बोकेर नहिँड्न पनि सुझाव दिनुभयो। एउटा कर्मचारीलाई काँधमा बोकेर हिँड्दा गाउँघरतिर भने जस्तै बच्चालाई काँधमा बोकेको पिसाब फेरिदिएछ भन्छन्, त्यस्तो नहोस् मन्त्री खड्काले भन्नुभयो। मन्त्री खड्काले कुलमानको विषयमा जति खोतल्यो उति नै भ्वाङ पर्ने पनि दावी गर्नुभएको छ। सबैले राम्रो काम गर्नुभएको छ भन्नुभयो होला भनेर म पनि उहाँसँगै खुसी नै थिएँ, उत्साहित नै थिएँ, तर जति खोतल्यो उति भ्वाङ पर्छ उहाँले भन्नुभयो। मन्त्री खड्काले राम्रो कामका लागि पुरस्कृत गर्न आफू तयार रहेको पनि बताउनुभयो। नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पक्षमा सबै विपक्षी दलहरू उभिएको देख्दा आफूलाई लाज लागेको टिप्पणी गर्नुभएको छ। बुधबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै माओवादी, रासपा, राप्रपा सहित विपक्षी दलहरूले कुलमानलाई हटाए स्वीकार्य नहुने भन्दै सरकारलाई चेतावनी दिएका थिए। कुलमानको विषयमा बुधबार सबै विपक्षी दलहरू उभिएको बारे बिहिबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै घिमिरेले भन्नुभयो, एउटा कर्मचारीको विषयलाई दलीयकरण गरेर हिजो संसदको सबै प्रतिपक्षीहरू उठेर एउटा कर्मचारीको पक्षमा उभिएको देख्दा मलाई लाज लाग्यो। यहाँ हिजो प्रधानमन्त्री मन्त्री भएकाहरू पनि हुनुहुन्छ। एकजना कर्मचारीको लागि दलीयकरण गरेर लज्जास्पद र जग हँसाउने काम संसदको प्रतिपक्ष बेन्चबाट उभिएर गर्ने काम नगरौं। उहाँले विपक्षी दलको तर्फबाट कुलमानलाई अध्यक्ष बनाउन भन्दै कटाक्ष पनि गर्नुभएको छ। उहाँले थप्नुभयो, उहाँको देवत्वकरण पनि नगरौं, केही राम्रा पक्ष पनि त होलान्, तर नेपालको कर्मचारी तन्त्र दुधले नुहाएको छैन, यो कुरा क्लियर होस्। तर देवत्वकरण गरेर उहाँलाई टाउकोमा बोक्दै हिँड्ने हो भने म प्रतिपक्षी दलहरूसँग आग्रह गर्छु, सबै प्रतिपक्षी दलहरूको अध्यक्ष उहाँलाई नै बनाइदिउँ, ढुक्क हुन्छ त्यति भएपछि। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतन्त्रमा मात्रै सबै वर्गको अधिकार सुनिश्चित हुने बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा नेपाल भूतपूर्व सैनिक संघको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल भूतपूर्व सैनिक संघमा समस्या रहेको कुरालाई बुझेर आफूले समाधानका लागि पहल कदमी गरिरहेको पनि बताउनु भएको छ। उहाँले गोर्खा भर्ती केन्द्रका बारेमा सरकारसँग कुरा भइरहेको पनि जानकारी दिनुभयो। उहाँले गोर्खा भर्तीका समस्या समाधानका लागि कूटनीतिक तहमा कुरा अगाडि बढाउने प्रतिबद्धता पनि जनाउनु भएको छ। साथै उहाँले प्रजातन्त्र स्थापना र पुनर्स्थापना एवं नेपालको हरेक लोकतान्त्रिक आन्दोलनमा भूतपूर्व सैनिकहरूले पुर्याउनु भएको योगदान महत्त्वपूर्ण रहेको पनि बताउनु भएको छ। सभापति देउवाले सबै भातृ एवं शुभेच्छुक संस्था बलियो भए मात्रै नेपाली कंग्रेसको पार्टी बलियो हुने पनि बताउनु भएको छ। नेपाली कंग्रेस बलियो पार्टी भए मात्रै नेपाल समृद्ध मुलुक बन्न सक्ने उहाँले दावी गर्नुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले महिला सशक्तिकरण र लैङ्गिक समानताका क्षेत्रमा नेपालले हासिल गरेका उपलब्धि विश्वकै महिला आन्दोलनको निम्ति उदाहरणीय भएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय महिला दिवसको पूर्व सन्ध्यामा अनलाइन खबर.कमले तयार पारेको 50 प्रभावशाली महिलाहरूको सूची सार्वजनिक गर्ने क्रममा बोल्दै उहाँले नेपालको महिला आन्दोलनका उपलब्धि विश्व समुदायमाझ गर्व गर्न लायक भएको बताउनु भएको छ। 2062-63 को जनआन्दोलनपछि पुनर्स्थापित प्रतिनिधि सभाले 16 जेठमा महिला अधिकार सम्बन्धी चारवटा विशेष प्रस्ताव पारित गरेको स्मरण गर्दै उहाँले मुलुकमा लोकतन्त्रको स्थापना र शासकीय रूपान्तरणका सिलसिलामा महिला आन्दोलनले श्रृङ्खलाबद्ध रूपमा उपलब्धि हासिल गरेको बताउनु भएको छ। त्यही प्रस्तावको जगमा नेपालको संविधानले महिलाको समानताको हक, समानुपातिक सहभागिताको हक, प्रजनन स्वास्थ्य सम्बन्धी अधिकार, महिला विरुद्धको हिंसामाथि प्रतिबन्ध लगायत महिलाका सवाललाई मौलिक हकका रूपमा स्वीकार भएको उल्लेख उहाँले गर्नुभएको छ। परिवार, समाज र राष्ट्रप्रतिको जिम्मेवारीलाई महिला र पुरुष दुवैमा बराबर वितरण हुने परिवेशको निर्माण गर्नुपर्ने औँल्याउँदै उहाँले लैङ्गिक समानता महिला र पुरुष दुवैको साझा सरोकारको विषय भएकाले दुवै पक्षको सम्मान र सक्रिय भूमिका आवश्यक रहेको पनि उहाँले बताउनु भएको छ। विद्यालयमा यौन हिंसा र गलत मनसायबारे बुझाइरहँदा 81 भक्कानिएकी नाबालिकाले बलात्कारको डरलाग्दो घटना सुनाएकी छन्। गरिबीको फाइदा उठाउँदै आफूमाथि बलात्कार भएको र पटक पटक यौनजन्य हिंसा गरिएको नाबालिकाले बताएकी हुन्। समाजमा प्रतिष्ठित भनिएकै व्यक्तिहरूबाट कसरी बलात्कारका घटना हुन्छन्, यौनजन्य हिंसा हुन्छन् भनेर पोखराको एक विद्यालयको कक्षामा बताइरहँदा कक्षाको अन्तिम लहरमा बसेकी 14 वर्षीय बालिका रुन थालेपछि उनलाई अलग्गै राखेर सोधपुछ गरिएको थियो। बालिकाले आफूमाथि एक वर्ष अगाडि नै बलात्कार भएको र त्यसपछि पनि पटक पटक प्रयास गर्ने, धम्क्याउने काम भएको बताएकी छन्। गरिबीका कारण अरूको घरमा काम गर्दै आमालाई सघाउन र पढ्न भनेर पोखरा आएपछि आफूमाथि बलात्कार भएको नाबालिकाले बताएपछि महिला तथा बालबालिकाको क्षेत्रमा काम गर्ने प्रतिनिधिहरूले प्रहरीलाई खबर गरेका थिए। नाबालिकाको बयानपछि प्रहरीले फागुन 2 गते नै जिल्ला अदालत कास्कीबाट पक्राउ पुर्जी लिएको थियो। पक्राउ पुर्जी जारी भएका व्यक्ति एकीकृत समाजवादीका गण्डकी उपाध्यक्ष तथा स्याङ्जा जिल्ला अध्यक्ष समेत रहेका विष्णु गिरी भएको खुलेको छ। घटनाको अनुसन्धानका क्रममा फरार रहेका गिरी स्याङ्जामा रहेको पाइएपछि कास्की प्रहरीले पक्राउको लागि फागुन 13 गते स्याङ्जामा प्रहरीलाई पत्र पठाएको थियो। त्यही पत्रको आधारमा नाबालिकामाथि करणी गरेको अभियोगमा स्याङ्जा प्रहरीले गिरीलाई 20 गते पक्राउ गरी कास्की प्रहरीलाई बुझाएको छ। गिरीलाई स्याङ्जाको पुतली बजार नगरपालिका 14 बाटै पक्राउ गरेको हो। जबरजस्ती करणीको अभियोगमा कास्की प्रहरीले बुधबार 6 दिनको म्याद लिएर अनुसन्धान गरिरहेको कास्की प्रहरी प्रमुख एसपी श्यामनाथ ओलियाले जानकारी दिनुभएको छ। किटानी जाहेरी परेर अनुसन्धान थालेपछि गिरीले गत साल फागुनमै नाबालिकामाथि जबरजस्ती करणी गरेको र त्यसपछि पनि पटक पटक प्रयास गरेको खुलेको छ। गरिबी परिवारकी नाबालिकालाई तत्काल उद्धार गरी अनुसन्धान अगाडि बढाएको एसपी ओलियाले बताउनु भएको छ। गिरीले नाबालिकालाई प्रभाव तथा दबावमा पारेर करणी गर्ने, घटना लुकाउन दबाव दिने र गरिबीको फाइदा उठाउँदै पटक पटक यौन हिंसा गरेको परिवारको आरोप छ। गत साल असोजदेखि आफूमाथि भएको करणी र हिंसा नाबालिकाले लुकाएर राखेकी थिइन्। तर विद्यालयमा बालिकाहरूमाथि कसरी करणी हुन्छ, घटना कसरी लुकाउन खोजिन्छ र करणीपछि कसरी कहाँ आफ्ना कुरा राख्ने भन्ने विषयमा अभिमुखीकरण गरेपछि बल्ल बालिकाले आफूमाथि भएको घटनाको मुख खोलेकी हुन्। गिरी केही महिना अगाडि मात्र एकीकृत समाजवादी स्याङ्जाको अध्यक्ष बनेका थिए भने माघ अन्तिममा मात्र गण्डकीको उपाध्यक्ष बनेका हुन्। उनी लामो समय विदेश बसेर फर्किएका थिए। त्योभन्दा अगाडि उनले त्रिभुवन विश्वविद्यालयमा पनि अध्यापन गर्ने गरेको पाइएको प्रहरीको भनाइरहेको छ। गिरी परिवारसहित काठमाडौँ बस्दै आएका थिए। पोखरामा उनी परिवारका सदस्यका साथ बस्ने गर्थे। त्यही बेला उनले ती नाबालिकामाथि जबरजस्ती करणी गरेको आरोप छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपालमा उत्पादित वस्तुलाई विश्व बजारमा पुर्याउन आन्तरिक लगानीको प्रवर्धन गर्न जरुरी रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा विधेयकको सैद्धान्तिक छलफलका क्रममा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले बढ्दो आयात असन्तुलनलाई व्यवस्थापन गर्न निकासी पैठारी विधेयक ल्याइएको पनि स्पष्ट पार्नु भएको छ। साथै उहाँले वस्तु निर्यात गर्न नसक्नुका कारणबारे विधेयकको दफादार छलफलका क्रममा निर्क्योल गर्दै विधेयकलाई थप समृद्ध बनाउनु पर्ने पनि बताउनु भएको छ। उहाँले सरकारले तयारी वस्तुमा भन्दा कच्चा पदार्थमा कर बढी लगाउँदा नेपाली बजारमा वस्तुको भाव महँगो हुने गरेको उल्लेख गर्नुभयो। उहाँले 2013 सालमा बनेको ऐनलाई थप समृद्ध बनाउँदै आजको आवश्यकता अनुसार विधेयक ल्याइएको पनि बताउनु भएको छ। विधेयकले नेपाली वस्तु तथा सेवाको वस्तु निर्यातमा सहजीकरण गर्ने भण्डारीको भनाइरहेको छ। निकासी पैठारी नियमन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट सर्वसहमतले स्वीकृत भएको छ। विधेयक सर्वसहमतिले स्वीकृत भएको घोषणा गर्दै सभामुख देवराज घिमिरेले विधेयकमाथि प्रतिनिधि सभा नियमावली 2079 को नियम 112 बमोजिम संशोधन पेश गर्न चाहने सांसदलाई संघीय संसद सचिवालय सिंहदरबारमा पेश गर्न सक्ने जानकारी दिनुभएको छ। उक्त विधेयकमाथिको सैद्धान्तिक छलफलमा सांसदहरूले आफ्नो धारणा राखेका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले निकासी पैठारी नियम विधेयक 2081 भन्ने प्रस्ताव प्रतिनिधि सभा समक्ष पेश गर्नुभएको थियो। मन्त्री भण्डारीले विधेयकमाथि उठेका प्रश्नको जवाब समेत दिनुभएको थियो। मन्त्रीपरिषद बैठकले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई 4 बुँदामा स्पष्टीकरण सोधेको छ। उहाँलाई पदबाट हटाउने प्रयोजनका लागि सोधिएको स्पष्टीकरणको जवाब 3 दिनभित्र दिन पनि पत्रमा भनिएको छ। मन्त्री परिषदको बुधबार साँझ बसेको बैठकको निर्णय अनुसार ऊर्जा मन्त्रालयका सचिव सुरेश आचार्यले बिहिबार लेखेको पत्रमा 4वटा आरोप लगाई सफाई पेश गर्न माग गरिएको छ। अत्यन्तै जरुरी र गोप्य भनिएको पत्रमा लेखिएको छ, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय र तपाईबीच भएको कार्य सम्पादन सम्झौताको दफा 10.3 तथा नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक वा महाप्रबन्धकको सेवाको शर्त तथा सुविधा सम्बन्धी विनियमावली 2061 संशोधन सहितको विनियम 23 को उपनियम 1 बमोजिम देखाएका उल्लेखित विषयमा 3 दिनभित्र नेपाल सरकार मन्त्री परिषद समक्ष सफाई पेश गर्ने मौका दिने भनी नेपाल सरकार मन्त्री परिषदको बैठक मिति 2081 11/21 को निर्णय अनुसार आफ्नो सफाई पेश गर्न हुन जानकारी गराइन्छ। सरकारले कुलमानमाथि कार्य सम्पादन प्रतिवेदन नबुझाएको भनेर पहिलो आरोप लगाएको छ। त्रिपक्षीय विद्युत विनियम समितिको बैठकबाट तय भएको सहमति पत्रमा हस्ताक्षर गरी आफूलाई अधिकार नै नभएको कार्य गरेको आरोप पनि सरकारले कुलमानमाथि लगाएको छ। त्यस्तै गरी कुलमानमाथि डेडिकेट फिडर तथा ट्रङ्क लाइन बक्यौता विवादमा सरकारको निर्देशन अवज्ञा गरेको आरोप पनि मन्त्री परिषदले लगाएको छ। चौथो बुँदामा कार्यकारी निर्देशकले पालना गर्नुपर्ने काम कर्तव्यको पालना नगरेको भनिएको छ। उक्त बुँदामा लेखिएको छ, नेपाल विद्युत प्राधिकरण ऐन 2041 बमोजिम कार्यकारी निर्देशकले पालना गर्नुपर्ने आफ्नो काम र कर्तव्य पालन नगरेकाले तपाईलाई पदबाट किन नहटाउने? सहकारी बचतकर्तासँग सम्बन्धित विभिन्न 9वटा सङ्घ संस्थाहरूले बचतकर्ताको रकम यथाशीघ्र फिर्ता गर्नुपर्ने माग गरेका छन्। सरकारी बचत तथा संरक्षण राष्ट्रिय अभियान महासंघ, लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति, सत्य र न्यायको खोजी अभियान लगायत सङ्घ संस्थाहरूले हिजो सशक्त रूपमा पत्रकार सम्मेलन गरी बचतकर्ताको रकम यथाशीघ्र फिर्ता गरी रकम अपचलन गर्ने सञ्चालकमाथि कानुन बमोजिम कारबाही गर्नुपर्ने माग गरेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका अध्यक्ष कुशलव केसीले वर्षौंसम्म वित्तीय शोषण गर्ने सहकारी संस्थाहरूलाई कारबाही गर्दै पीडित सर्वसाधारणलाई न्याय दिने विषयमा सरकारले ढिला गर्न नहुने धारणा राख्नु भएको छ। लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समितिका अध्यक्ष मणिराम ग्यावलीले पीडित न्यायका लागि निरन्तर सङ्घर्षमा रहँदा पनि सरकारले न्याय दिन ढिलाइ गरिरहेको आरोप लगाउनु भएको छ। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले पीडितको न्यायको लागि सरकारले आवश्यक रकमको कोष खडा गरेर उनीहरूलाई भुक्तानी गर्ने र अपचलन गर्ने सङ्घ संस्था तथा व्यक्तिलाई कारबाहीको दायरामा ल्याएर असुली गर्न सकिने सुझाव दिनुभयो। स्वास्थ्य सचिवमा बढुवामा नपरेपछि डाक्टर सङ्गीता कौशल मिश्रले आफूभन्दा जुनियरमा रहेर काम नगर्ने बताउनु भएको छ। बुधबार मन्त्रीपरिषदको बैठकले अतिरिक्त स्वास्थ्य सचिव डाक्टर विकास देवकोटालाई सचिवमा नियुक्ति गरेको छ। लोकसेवा आयोगका अध्यक्षको नेतृत्वमा रहेको सिफारिस समितिले सचिवका लागि स्वास्थ्य मन्त्रालयमा 12औं तहमा रहेका पहिलो नम्बरमा डाक्टर सङ्गीता मिश्र र विकास देवकोटा र डाक्टर टङ्क बारकोटीको नाम सिफारिस गरेको थियो। बिहिबार उहाँले अनलाइन खबरसँग कुराकानी गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले आफूमाथि पटक पटक अन्याय गरेको बताउनु भएको छ। मेरो के दोष थियो, म माथि अन्याय भएको छ, उहाँले भन्नुभयो। सञ्चार माध्यमहरूले पनि मैले गरेको कामको राम्रै मूल्याङ्कन गर्दै आइरहेका छन्। उहाँले अगाडि भन्नुभयो, काम कति लामो समय गर्नुहुन्छ त्यो पनि महत्त्वपूर्ण होइन, काम गरेपछि के प्रतिफल दिन्छ त्यो महत्त्वपूर्ण होला नि। अहिले सचिवका लागि प्रतिस्पर्धामा उत्रिएका डाक्टर विकास देवकोटा र टङ्क बारकोटी भन्दा 11 र 12औं तहमा बढुवा हुँदा सिनियर भए पनि सरकारले आफूलाई उचित जिम्मेवारी नदिएको उहाँको आरोप रहेको छ। मैले राज्यलाई आपद पर्दा राम्रो काम गरेकै हो, राज्यको पैसा जोगाउने काम गरेकै छु, डाक्टर मिश्रले प्रश्न गर्नुभयो। स्वास्थ्य मन्त्री पौडेलले मलाई यो के कुराको पुरस्कार दिनुभएको हो? स्वास्थ्य सेवा विभागको महानिर्देशकबाट हटाउनुभयो, काम दिनु भएन, कुनै मिटिङमा बोलाउनु भएन, कुनै समितिमा राख्नु भएन। उहाँले स्वास्थ्य मन्त्री पौडेललाई आरोप लगाउँदै भन्नुभयो, उहाँ मधेसी विरोधी नै हुनुहुन्छ। म विभिन्न पार्टीका 10 जना मन्त्रीसँग काम गर्दा कुनै समस्या भएन। मन्त्री पौडेललाई मसँग समस्या भने उहाँले मसँग के अपेक्षा थियो, के पूरा गर्न नसकेर नै यो पुरस्कार दिनुभएको होला, डाक्टर मिश्रले भन्नुभयो। डाक्टर मिश्रले जुनियर कर्मचारीको अन्डरमा रहेर काम नगर्ने बताउनु भएको छ। स्वास्थ्य मन्त्री पौडेलको जितले मेरो करियरमा बर्बाद भयो, उहाँले थप्नुभयो। उहाँको जिद्दीले एउटा मधेसी महिलाको करियर सकिएको छ। आफूले राजीनामा नदिने बताउँदै उहाँले स्वास्थ्य मन्त्रीको नैतिकता छ भने राजीनामा दिनुपर्ने बताउनु भएको छ। त्यस्तै गरी स्वतन्त्र सांसद अमरेश कुमार सिंहले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई बर्खास्त गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बिहिबार बोल्ने क्रममा सिंहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई मन्त्री पौडेललाई तुरन्त बर्खास्त गर्न माग गर्नुभयो, किनकि उहाँले भन्नुभएको छ कि यो मन्त्रालयमा कुनै मधेसी रहँदैन। सिंहले भन्नुभयो, स्वास्थ्य मन्त्रालयको सचिवमा हिजो भएको निर्णयप्रति विरोध जनाउनु भएको छ। मन्त्री परिषदको बुधबारको बैठकले स्वास्थ्य सचिवमा विकास देवकोटालाई बढुवा गर्ने निर्णय गरेको थियो। सिनियरका आधारमा डाक्टर सङ्गीता मिश्र हुनुपर्नेमा देवकोटालाई गरिएको भन्दै संसद सिंहले आपत्ति जनाउनु भएको छ। सङ्गीता मिश्र व्यक्तिसँग मेरो कोही चिनजान छैन। सङ्गीता मिश्र मधेसको आस्थाको एउटा प्रतीक थियो, सिंहले संसदमा भन्नुभएको छ। नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले अमेरिकी सहयोग दुरुपयोग गर्नेहरूको सूचीसहित श्वेतपत्र जारी गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्ने क्रममा उहाँले यस्तो माग गर्नुभएको हो। एनजीओ तथा आइएनजीओ मार्फत आएको रकम दुरुपयोग गरिएको भन्दै मुलुककै बदनाम गरिएको उहाँले उल्लेख गर्नुभएको छ। एनजीओ र आइएनजीओको नाममा आएका रकमहरू कति छन्, त्यो रकम दुरुपयोग गरियो भनेर सारा नेपालीलाई नै बदनाम गर्ने काम भइरहेको छ। सरकारले भएको के हो श्वेतपत्रका रूपमा जारी गरोस्, उहाँले भन्नुभएको छ। उहाँले अमेरिकाले गैरकानुनी रूपमा बसेका गैर आवासीय नागरिक फिर्ता पठाउने क्रममा अमानवीय व्यवहार गरेको पनि बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले सरकार कमिसनखोर व्यापारीहरूको पक्षपोषण गरिरहेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै सांसद ढकालले यस्तो आरोप लगाउनु भएको हो। उहाँले खाना पकाउने ग्यासको कमिसन वृद्धिमा उद्योग मन्त्री नै संलग्न हुँदा उपभोक्ताहरू समस्यामा परेको बताउनु भएको छ। व्यवसायी, ढुवानीकर्ता र विक्रेताहरू बीच हुने विवादको मार आम उपभोक्ताले खेप्नु परेको उल्लेख गर्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ। उहाँले सरकार विद्युतीय चुलो ल्याउने नीति बनाइरहेका बेला नेपाल विद्युत प्राधिकरणका कार्यकारी निरीक्षक कुलमान घिसिङलाई हटाउन तयार भएर बसेको समेत आरोप लगाउनु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले हातमा हतगडी र नेल लगाएर नेपालीलाई फिर्ता गर्नु मानवाधिकार विपरीत भएको बताउनु भएको छ। अमेरिकाबाट नेपालीहरू निकै अपमानजनक तरिकाले हातमा हतगडी र नेल लगाएर फिर्ता हुनु परेको भन्दै सांसद पौडेलले यसलाई मानवाधिकारका अन्तर्राष्ट्रिय स्थापित मूल्य मान्यताहरू विपरीत भएको पनि बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकलाई सम्बोधन गर्दै सांसद पौडेलले अमेरिकाबाट भर्खरै 10 जना र केही समय अगाडि 25 गरी 35 जना नेपाली निकै अपमानजनक तरिकाले हातमा हतगडी र नेल लगाएर फिर्ता भएका छन्। हातमा हतगडी र नेल लगाएर फिर्ता गरिनु मानवाधिकारका अन्तर्राष्ट्रिय स्थापित मूल्य मान्यता विपरीत छ। सांसद पौडेलले विदेशमा रहेका नेपालीहरूको अवस्थाबारे जानकारी लिनका लागि अन्तर्राष्ट्रिय सेल गठन गर्न पनि माग गर्नुभएको छ। उहाँले विदेशमा रहेका नेपालीहरूको अवस्था बुझ्नका लागि सरकारले तुरुन्तै परराष्ट्र मन्त्री मार्फत गम्भीर प्रकारको अन्तर्राष्ट्रिय सेल गठन गरेर नेपालीहरूको सुरक्षा गर्न पहल कदमी लिनुपर्ने भनाइराख्नु भएको छ। अबका चुनाव एक्ला एक्लै लड्ने भनेर घोषणा गरेका सत्तारूढ नेपाली कंग्रेस र नेकपा एमाले बीच नेपाल बार एसोसिएसनको निर्वाचनमा गठबन्धन भएको छ। नेपाल पत्रकार महासंघको निर्वाचनमा गठबन्धन गरेर जितेका कांग्रेस र एमाले नेपाल बारमा पनि गठबन्धन गरेर उम्मेद्वार दर्ता गराएका छन्। कंग्रेस एमाले गठबन्धनबाट अध्यक्षमा विजय मिश्र र महासचिवमा केदार कोइरालाले उम्मेदवारी मनोनयन गरेका छन्। मिश्र कंग्रेस र कोइराला एमाले निकट हुन्। त्यस्तै सत्ता गठबन्धन विरुद्ध माओवादी केन्द्र र रासपा निकट वकिलले पनि गठबन्धन गरेका छन्। विपक्षी गठबन्धनबाट अध्यक्षमा माओवादीका रमन श्रेष्ठ, महासचिवमा रासपाका यज्ञमणि नेउपानेले उम्मेद्वार भएका छन्। नेपाल बारको निर्वाचन आगामी चैत 23 गते हुँदैछ। यसअघि उच्च बार पाटनदेखि बार काउन्सिलको निर्वाचनसम्म मिलेर लडेका एमाले र माओवादी निकट वकिलहरू नेपाल बारको निर्वाचन भने फरक कितामा उभिएका छन्। एमाले निकट पीपीएल र माओवादी निकट आरपीएल बीच नेपाल बार पनि गठबन्धन गरेर जाने सहमति यसअघि भएको थियो। सो गठबन्धनमा रासपा लगायत अन्य संगठनले पनि समर्थन जनाएका थिए। वरिष्ठ अधिवक्ता शम्भु थापा, कृष्ण प्रसाद भण्डारी, सतीश कृष्ण खरेल लगायतको पहलमा गठबन्धनको निर्णय भए पनि कंग्रेस एमालेका शीर्ष नेताहरूले सत्ता गठबन्धन बनाउन निर्देशन दिएको बताइएको छ। एमाले अध्यक्ष पाउने सम्भावना हुँदाहुँदै महासचिव लिएर कंग्रेससँग मिलेपछि एमाले निकट वकिलहरूमा चर्को असन्तुष्टि छाएको छ। यो पटक निर्वाचनमा व्यापक मत क्रस हुने अनुमान गरिएको छ। सत्ता गठबन्धनका शीर्ष नेताहरूकै निर्देशनमा बारमा सत्तापक्षीय गठबन्धन भएको हो, जबकि नेपाल बारमा कंग्रेस एक्लै र अन्य वाम मिल्दा पनि बराबर शक्ति हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका विषयमा ऊर्जा मन्त्रीले सदनमा झुट्टा विवरण प्रस्तुत गरेको आरोप लगाउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै अध्यक्ष लिङ्देनले मन्त्री जस्तो व्यक्तिले संसदलाई झुट्टा विवरण दिनु उचित नभएको र सदनमा मूर्खहरू मात्र बसेको नठान्न आग्रह गर्नुभएको हो। कर्मचारीलाई सरकारले कारिन्दा र नोकर मात्र ठान्छ भने आफूहरू त्यस्ता कर्मचारीको पक्षमा उभिने उहाँले बताउनु भएको छ। उहाँले 35 अर्ब घाटामा रहेको प्राधिकरणलाई 8 वर्षमा 52 अर्ब खुद नाफामा लाने कुलमानप्रति ऊर्जा मन्त्रीले झुट्टा विवरण प्रस्तुत गर्दा जलविद्युत क्षेत्रमा नकारात्मक सन्देश जाने धारणा राख्नु भएको छ। लिङ्देनले व्यक्तिगत आकांक्षा पूर्तिका लागि संस्थाको हित विपरीत कार्य नगर्न ऊर्जा मन्त्रीलाई सुझाव दिनुभएको छ। उहाँले ऊर्जा मन्त्रीको कुरा सुन्दा व्यवसायीहरूबाट 22 अर्ब रुपियाँ नउठाउने संकेत देखिएको भन्दै त्यस्तो गर्न नपाइने जिकिर गर्नुभएको छ। उहाँले आफ्नो स्वार्थका लागि कुलमानलाई हटाउने कामबाट पछि हट्न र परिस्थिति बिग्रन नदिन ऊर्जा मन्त्रीलाई सुझाव समेत दिनुभएको छ। पैसा डबल गरिदिने ठगी मुद्दामा आरोपितलाई कारबाहीको माग गर्दै सप्तरीको राजविराजमा प्रदर्शन गरिएको छ। सप्तरी प्रहरीले आरोपितलाई अदालतमा बुझाएपछि पीडितले न्यायको माग गर्दै प्रदर्शन गरेका हुन्। जिल्लाको सदरमुकाम राजविराजमा खबरदारी जुलुस निकाल्दै सयौंको संख्यामा रहेका पीडितहरूले नगर परिक्रमा गरेका थिए। पीडितहरूले पैसा डबल गरिदिने ठगहरूलाई कारबाही गर, दोषीलाई कारबाही गर सहितका नारा लगाउँदै प्रदर्शन गरेका थिए। पैसा डबल गरिदिने मुद्दामा आरोपितहरूलाई उम्काउन खोजेको आरोप लगाउँदै पीडितहरूले खबरदारी प्रदर्शन गरेको जुलुसमा सहभागी एक पीडित बताउँछन्। सप्तरी प्रहरीले जिल्लामा गिरोह बनाएर पैसा डबल गरिदिने भन्दै ठगी गरेको आरोपमा मुख्य नायकसहित 4 जनालाई पक्राउ गरेको थियो। ठगी धन्दाका मुख्य आरोपी रामबहादुर भनिने हनुमानजी रजक तथा पत्रकार वैद्यनाथ यादव सहित 4 जना पक्राउ परेका थिए। यही मुद्दामा प्रहरीले थुनछेक बहसका लागि बुधबार जिल्ला अदालत सप्तरीमा पठाएको छ। अदालतमा पठाएपछि न्यायको माग गर्दै पीडितहरूले प्रदर्शन गरेको सप्तरी प्रहरी प्रमुख डेकेन्द्र खतिवड़ाले जानकारी दिनुभएको छ।
सुनसरीको इटहरीमा घरेलु श्रमिकको रूपमा काम गर्ने एक महिलाको शंकास्पद मृत्यु भएको छ। आफन्तलाई खबर नै नगरी दाह संस्कार गरेको पाइएपछि घटना शंकास्पद देखिएको हो। प्रहरीका अनुसार घटना गत 9 फागुनको हो। 21 वर्षीय चन्दा चौधरी इटहरी उपमहानगरपालिका 6 विकास चोकमा 64 वर्षीय समयलाल गुप्ताले भाडामा लिएको घरमा काम गर्दै आइरहेकी थिइन्। गुप्ताका अनुसार उनी अचानक बिरामी परेपछि गत 9 फागुनमा चौधरीलाई इटहरी स्थित पञ्चकोशी हेल्थ सर्भिस लगिएको थियो। अवस्था गम्भीर देखिएपछि थप उपचारका लागि कोशी अस्पताल विराटनगर लगिए पनि उनलाई चिकित्सकले मृत घोषणा गरेका थिए। अस्पतालबाट शव बुझेर ल्याएका गुप्ताले आफन्तलाई खबर नै नगरी इटहरी स्थित बुढी खोला घाटमा लगेर दाह संस्कार गरेका थिए। प्रहरीका अनुसार उनको दाह संस्कार गर्न अन्य 4 जनालाई मलामी पनि लगेका थिए। दाह संस्कारको भोलिपल्ट मात्रै चन्दाकी दिदी रिताले बहिनीबारे सोधखोज गरेकी थिइन्। बहिनीको मृत्यु भएको खबर नै नगरेपछि प्रहरीमा जाहेरी दिएको बताइएको छ। अरूले भनेपछि सोद्धा आफै जलाए भन्ने कुरा आयो, हामीलाई गुप्ताले खबर नै गरेनन्, उनले भनिन्। त्यसपछि प्रहरीलाई खबर गरेका हौँ। रिताका अनुसार श्रीमानसँग सम्बन्ध विच्छेद भएपछि चन्दा गुप्ताको घरमा काम गर्न बसेकी थिइन्। गुप्ताले पहिलेदेखि नै शारीरिक यातना पनि दिने गरेको आफन्तको आरोप रहेको छ। इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी लक्ष्मी भण्डारीका अनुसार जाहेरीपछि गुप्ता पक्राउ परेका छन्। महिलाको मृत्युपछि गुप्ताले आफन्त र प्रहरीलाई खबर पनि नगरेको बताइएको छ। त्रेतायुगमा सीतारामले रङ अबिर दलेर होली खेलेको सम्झनामा मिथिला मध्यमा परिक्रमामा सहभागीहरूले कञ्चनवनमा उत्सव मनाएका छन्। मिथिला बिहारीको डोलासँगै कञ्चनवन पुगेका तीर्थयात्रीहरूले एक अर्कालाई रङ अबिर दल्दै बिहिबार होलीको उल्लास साटेका छन्। संस्कृतिविदहरूका अनुसार परिक्रमा डोला कञ्चनवन पुगेपछि होली खेल्ने परम्परा रहेको छ। मिथिला अञ्चलका विभिन्न मठ मन्दिर, सामाजिक तथा सांस्कृतिक अभियन्ता, राजनीतिक व्यक्तित्वहरू समेत कञ्चनवनको होलीमा सहभागी भएका छन्। फागुन शुक्ल प्रतिपदाबाट सुरु भएको मिथिला मध्यमा परिक्रमा सप्तमी तिथिमा ध्रुवकुण्ड हुँदै कञ्चनवन पुग्छ। यही स्थानमा इच्छामती गंगा र बिरजा गंगाको संगम स्थल रहेको छ। जनविश्वास अनुसार इच्छामती नदीले भगवान रामलाई होली उत्सव मनाउन सहयोग गरेको बताइन्छ। सीतारामले यस स्थानमा होली खेलेको पाइन्छ, जसलाई परिक्रमामा सहभागीहरूले रङ अबिरबाट पुनर्जीवित गर्ने परम्परा कायम राखेका छन्। एकातिर रङ अबिरको छटा, अर्कोतिर गीतका गुन्जन अनि हजारौं भक्तजनहरूको उल्लासमय सहभागिताले कञ्चनवनको होलीलाई झनै विशेष बनाएको छ। जनकपुर धामको हनुमान नगरबाट सुरु भएको परिक्रमा कल्याणेश्वर, गिरिजा स्थान, मटिहानी, जलेश्वर, मडै, ध्रुवकुण्ड हुँदै कञ्चनवन पुगेको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 विज्ञ र आन्दोलनकारीहरूसँग छलफल गरेर ल्याइएको बताउनु भएको छ। बिहिबारको राष्ट्रिय सभाको बैठकमा सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 माथि संसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विगतमा सहकारी क्षेत्रमा अनियमितता भएको र अबबाट त्यस्तो हुन नदिन अध्यादेश ल्याइएको बताउनु भएको छ। सबै सहकारी गलत छैनन् भन्ने कुरा बुझ्न जरुरी रहेको उहाँले बताउनु भएको छ। 2025लाई अन्तर्राष्ट्रिय सहकारी वर्ष मनाउने निर्णय अनुसार सरकारले गत चैत्र 20 गते सहकारी स्थापना दिवसलाई पारेर देशव्यापी रूपमा मनाउने योजना बनाएको पनि बताउनु भएको छ। मन्त्री अधिकारीले अहिले काम नै गरेनन् भन्ने गरेको प्रति आपत्ति जनाउनु भएको छ। फागुन 20 सम्म माग दाबी गरेका 8155 जना सहकारी पीडितको 1 अर्ब 67 करोड 67 लाख 20,058 रुपियाँ बचत रकम फिर्ता गरिसकेको दावी गर्नुभएको छ। पछिल्लो 4 महिनाको बीचमा 800 ऋणी सदस्य र बचतकर्ता सदस्यको बीचमा 1 अर्ब 10 करोड बराबरको हिसाब मिलान गरिएको पनि उहाँले बताउनु भएको छ। 1000 ऋणी सदस्यबाट ऋण असुल गरिसकिएको र 31 करोड बचत भइसकेको पनि बताउनुभयो। साथै 7000 ऋणी सदस्यहरूको ब्याङ्क खाता तथा अचल सम्पत्ति रोक्का गरिएको पनि उहाँले बताउनु भएको छ। विभिन्न 6 देशका गैर आवासीय राजदूतहरूले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष ओहदाको प्रमाणपत्र पेश गरेका छन्। बिहिबार राष्ट्रपति निवास शीतल निवासमा पुगेर उनीहरूले राष्ट्रपति पौडेल समक्ष ओहदाको प्रमाणपत्र पेश गरेका हुन्। प्रमाणपत्र पेश गर्नेमा गणतन्त्र गिनी, युगान्डा, ब्रोसिया तथा हर्जगोभिनिज, इटाली र ग्रिसका गैर आवासीय राजदूतहरूले ओहदाको प्रमाणपत्र पेश गरेका हुन्। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपाल ग्रे लिस्टमा पर्नुको सचित्र वर्णन संसदमा प्रस्तुत गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बिहिबारको राष्ट्रिय सभा बैठकमा बोल्दै अर्थमन्त्री पौडेलले नेपाल ग्रे लिस्टमा अहिलेको सरकारको कारण नभई यसअघिका सरकारले गरेको कामको नतिजाले परेको बताउनुभयो। उहाँले कसले के काम गर्दा नेपाल ग्रे लिस्टमा पर्यो भन्नेबारे संसदमै सचित्र वर्णन गर्ने बताउनु भएको छ। उहाँले कुन कुन कालखण्डमा कस कसले के के गरेका छन्, कुन कालखण्डमा कसले काम गर्यो र यो ग्रे लिस्टमा पर्यो भन्ने कुरा वर्णन छिट्टै गर्ने पनि बताउनु भएको छ। 2 वर्षको समय नलिई छोटो समयमै ग्रे लिस्टबाट बाहिर आउने प्रक्रियामा नेपाल रहेको पनि बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले सरकार गोर्खा मिडियाका अध्यक्ष गीतेन्द्र बाबु जीवी राईलाई खोजिरहेको छ कि छैन भनेर प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै सांसद खनालले यस्तो प्रश्न गर्नुभएको हो। सहकारीको सबैभन्दा धेरै रकम हिनामिना गरेको आरोप लागेका गोर्खा मिडियाका अध्यक्ष राई अझै पक्राउ परेका छैनन्। सांसद खनालले सहकारी संसदीय विशेष छानबिन समितिले रवि लामिछानेको सहकारी ठगीमा प्रत्यक्ष संलग्नता नरहेको भने पनि सरकारले प्रतिशोध साधेको आरोप लगाउनु भएको छ। उहाँले सरकारले समितिको सिफारिस विपरीत संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा समेत थपेको जिकिर गर्नुभयो। उहाँले सरकारले अझै एक जिल्लामा मुद्दा दर्ता नगरी अल्झाइरहेको आरोप पनि लगाउनु भएको छ। नेकपा एमालेका सांसद लीलानाथ श्रेष्ठले मुलुकमा अराजकता र उद्दण्डताले प्रश्रय पाएको बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकलाई सम्बोधन गर्दै सांसद श्रेष्ठले यस्तो बताउनु भएको हो। सामाजिक सञ्जालमा हेर्न नसकिने शब्दहरू भेटिने गरेको उहाँको भनाइरहेको छ। नेतृत्व विरुद्ध हुटिङ गर्ने र अपशब्द प्रयोग गर्ने कुरामा दलका कार्यकर्ताहरू रमाइरहेको उहाँले जिकिर गर्नुभएको छ। उहाँले यही प्रवृत्तिको विकास गर्ने हो भने देश कतातिर जान्छ भन्दै प्रश्न पनि गर्नुभयो। उहाँले संसदको ध्यान समेत मुलुकको विकास र जनहितमा जान नसकेको टिप्पणी गर्नुभएको छ। साथै सबैभन्दा बढी उद्योगीहरू कालो सूचीमा परेका कारण आर्थिक सुधार गर्नतर्फ सबैमा ध्यान जान जरुरी रहेको पनि उहाँले बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले विकास विरोधीहरूलाई चिन्ने बेला आएको बताउनु भएको छ। बिहिबार महोत्तरीमा Nepal pulp and paper industry प्रणालीले सञ्चालनमा ल्याएको कागज कारखानाको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पाथिभरा केबल कारको निर्माणमा अवरोध गर्नेहरू विकास विरोधी भएको बताउनु भएको छ। साथै उहाँले पाथिभरा केबल कार विकासको एउटा चरण भएको भन्दै यसमा विरोध गर्नेहरू स्थानीय भन्दा अरू नै लागेको बताउनुभयो। उहाँले विषय एकातिर तर अर्को विषय झिकेर विरोध गरिएको भन्दै स्थानीयले विकास निर्माणको कामलाई साथ दिनुपर्ने बताउनु भएको छ। साथै उहाँले मनकामना केबल कारको उदाहरण दिँदै मनकामना केबल कार सञ्चालनले धार्मिक आस्था सम्पदा मास्ने काम नगरेको बरु पर्यटन प्रवर्धन व्यापार व्यवसाय विस्तार गरेको दावी गर्नुभएको छ। विकासका कार्यक्रमहरूले स्थानीय समुदाय नै लाभान्वित हुने भएकाले स्थानीयले स्वागत गर्नुपर्ने बताउनु भएको छ। मन्त्री भण्डारीले अहिले देशको मुख्य चुनौती दक्ष जनशक्तिलाई मुलुकको विकास निर्माण र समृद्धिमा लगाउनु रहेको बताउनु भएको छ। नेकपा एमालेका सांसद ईश्वर बहादुर रिजालले भर्खर जंगलबाट सहर छिरेका जम्बो मन्त्रीहरूले संसदमा असभ्य र अशिष्ट शब्दहरू बोल्ने अभ्यास गरिरहेको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै सांसद रिजालले नेकपा माओवादी केन्द्रका सांसदहरूलाई लक्षित गर्दै उक्त टिप्पणी गर्नुभएको हो। उहाँले सभ्यताको थलो रहेको संसदमा पछिल्लो समय असंसदीय भाषा बोल्ने प्रवृत्तिको विकास भइरहेको पनि बताउनुभयो। बुधबारको बैठकमा माओवादीका सांसदहरूले प्रधानमन्त्रीको आलोचना गरेकै आधारमा गुण्डाहरूले नागरिक कुटेको भन्दै अभिव्यक्ति दिनुभएको छ। उहाँले लोकतान्त्रिक नेतृत्वमाथि प्रहार हुँदा त्यसलाई रोक्नेहरू गुण्डा नभई लोकतन्त्रका सेनानी भएको उल्लेख गर्नुभएको छ। उहाँले सबै सांसदहरूले संसदको गरिमा कायम हुने गरी बोल्न समेत आग्रह गर्नुभयो। महालेखा परीक्षक तोयम रायले कार्यालयमा 2 लाख पृष्ठभन्दा बढी बेरुजुका चाङ रहेको बताउनु भएको छ। बिहिबार महालेखा परीक्षकको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले जनप्रतिनिधि मुलुक संस्था संसदलाई बेरुजुको वार्षिक प्रतिवेदन बुझाउने गरेको बताउनु भएको छ। उहाँले कतिपय कानुनको त्रुटिका कारण पनि बेरुजु हुने गरेको बताउनुभयो। गत आर्थिक वर्षमा भएको बेरुजु र सम्बन्धित मन्त्रालयमा हालसम्म भएको बेरुजुको प्रतिवेदन हरेक वर्ष बुझाउने गरेको उहाँको भनाइरहेको छ। उहाँले गत आर्थिक वर्षमा 746वटै स्थानीय तहमा भएका बेरुजु कम्प्युटर प्रणालीबाट सार्वजनिक गरिएको पनि बताउनुभयो। महालेखा परीक्षक रायले सरकारले नीतिमा कार्यक्रम राख्ने तर बजेट नछुट्याउने गर्दा पनि त्यो बेरुजुमा जाने बताउनुभयो। उहाँले कतिपय नीतिहरूमा बजेटको व्यवस्था गरेर पनि सञ्चालन नहुने गरेको बताउनु भएको छ। कार्यक्रम सञ्चालन नहुँदा सम्बन्धित नागरिकले सेवा नपाउने मात्र नभई लेखा परीक्षणमा समेत चुनौतीको विषय भएको उहाँले बताउनु भएको छ। फागुन 20 गतेदेखि सुरु भएको महिला चलचित्र महोत्सव सम्पन्न भएको छ। फागुन 20 गते मंगलबारबाट चलचित्र विकास बोर्डमा सुरु भएको महिला चलचित्र महोत्सव विभिन्न अन्तर्क्रियात्मक कार्यक्रमसहित सम्पन्न भएको हो। चलचित्रमा महिलाहरूले गरेको योगदानको चर्चा र आगामी दिनमा चलचित्र क्षेत्रलाई अझ थप उकास्न महिलाहरूले के गर्नुपर्छ भन्ने विषयमा पनि चर्चा भएको थियो। उक्त अवसरमा अभिनेत्री करिश्मा मानन्दर लगायतका कलाकारहरूलाई सम्मान गरिएको छ। कार्यक्रममा बोल्दै अभिनेत्री मानन्दरले आफूप्रति दुर्व्यवहार गर्नेहरूबीच आवाज उठाउन डराउन नहुने पनि बताउनु भएको छ। सुदूरपश्चिम प्रदेशका स्थानीय तहहरूले करार सेवामा भर्ना गरेका कर्मचारीलाई स्थायी बनाउने कानुनी व्यवस्था गर्न लागेको भन्दै विद्यार्थी संगठनहरूले विरोध जनाएका छन्। विधायन तथा प्रदेश मामिला समितिले तयार गरी प्रदेश सभामा पेश गरेको प्रतिवेदनमा अस्थायी तथा करार सेवा कर्मचारीलाई मात्र लक्षित गरी आन्तरिक प्रतियोगितात्मक परीक्षा लिने व्यवस्था गरिएको भन्दै विद्यार्थीहरूले असहमति जनाएका हुन्। सुदूरपश्चिम प्रदेश स्थायी सेवा गठन तथा सञ्चालन ऐन लागू हुनुभन्दा पहिले स्वीकृति स्थायी दरबन्दी अस्थायी वा करार सेवामा नियुक्ति भएकाहरूका लागि ऐन लागू भएपछि पहिलो पटक मात्र प्रदेश लोकसेवा आयोगले उनीहरूबीच मात्रै आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्ने भन्ने व्यवस्था विधेयकमा उल्लेख छ। त्यस व्यवस्थाले सीमित कर्मचारीलाई मात्र अवसर दिने भन्दै विद्यार्थी संगठनहरूले आन्दोलन चर्काएका छन्। उनीहरूले प्रदेश सभा अगाडि तथा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि विरोध प्रदर्शन गर्दै विधेयक पुनरावलोकन गर्न पनि माग गरेका हुन्। अवैध बाटो हुँदै अमेरिका हिँडेका दाङका पूर्णबहादुर डाँगीको घानामा निधन भएको छ। गैर आवासीय नेपाली संघका पूर्व कोषाध्यक्ष हिम्मत थापाले डाँगीको निधन भएको पुष्टि गर्नुभएको हो। अवैध बाटोबाट मानव तस्कर मार्फत अमेरिका जान हिँडेका दाङ शान्तिनगरका पूर्णबहादुर डाँगीको घटनामा मृत्यु भएको हो। थापाका अनुसार डाँगीको शव पोस्टमार्टम र अन्य प्रक्रियाका लागि त्यहाँको आकारा स्थित अस्पताल राखिएको छ। अमेरिकाले आप्रवासीमाथि कडाई गरिरहेका बेला अमेरिका नै हिँडेका डाँगीको निधन भएको बुधबार मात्रै पनि कागजात नभएका 9 नेपालीहरू नेपाल फर्किएका छन्।
जिल्ला अदालत सुनसरीले बराह ग्रुप अन्तर्गत रहेको बराह बचत तथा ऋण सहकारी प्रकरणमा पक्राउ परेका मध्ये 8 जना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। न्यायाधीश मुकेश उपाध्यायको इजलासले बुधबार थुन्चेक बहसपछि पक्राउ परेका 11 मध्ये 8 जनाले पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको हो। बराह सहकारीको 10.75 अर्ब बचत अपचलनको मुद्दामा 262 जनालाई प्रतिवादी बनाएर ठगी मुद्दामा अनुसन्धान गरेको थियो, जसमा मानबहादुर विश्वकर्माकी श्रीमती जतमाया विश्वकर्मा, गङ्गाबहादुर विश्वकर्माकी श्रीमती सरिता कालीकोटे विक, अस्मिता भण्डारी, विष्णुकुमारी तुलाधर, रवि पोर्तेल, फुलकुमारी भन्ने फुलमाया राई, सुदिन विक, महत छेत्री, अपना श्रेष्ठ, रिना राई, विक्रम गजमेर पक्राउ परेका छन्। जतमाया, सरिता र विष्णुकुमारीको हकमा भने झनै 5 लाख धरौटीमा छाड्ने आदेश भएको जिल्ला अदालत सुनसरीका श्रेष्ठदार टिकेन्द्र बिरजङ राणाले जानकारी दिनुभएको छ। बुद्ध जन्मस्थल लुम्बिनीमा यही शनिबार राति 4000 दीप प्रज्वलन गरिने भएको छ। 500 जनाको कुलपुत्र प्रवज्या चौथो त्रिपिटक वाचन चलिरहेका बेला शनिबार राति लुम्बिनी स्थित केन्द्रीय नहरको माध्य भागमा अवस्थित लुम्बिनी उद्यानमा 4000 दीप प्रज्वलन गरिने भएको हो। धम्मकाया फाउन्डेसनले भिक्षु भिक्षुणी, लामा गुरु, आनी, उपासक उपासिका र प्रव्रजित भएका 500 जना कुलपुत्रहरूको सहभागितामा विश्व शान्तिका लागि दीप प्रज्वलनको कार्यक्रम गरेको हो। धम्मकायका अध्यक्ष भिन्ते फ्राले लुम्बिनीमा दीप प्रज्वलन गरी विश्व शान्ति र प्राणी जगतको कल्याणको कामना गरिने बताउनुभयो। उहाँले गत वर्ष पनि दीप प्रज्वलन गरिएको बताउँदै आगामी वर्ष यसलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने योजना रहेको पनि सुनाउनु भएको छ। शेयर बजार लगातार चौथो दिन पनि घटेको छ। अघिल्लो दिनको तुलनामा बिहिबार 2.70 अङ्क घटेको हो। गिरावटपछि नेप्से परिसूचक 2818मा कायम भएको छ। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 10 अर्ब 97 करोडको कारोबार भएकोमा हिजो 10 अर्ब 10 करोडको कारोबार भयो। कुल 79 कम्पनीको मूल्य बढ्दा 132 कम्पनीको मूल्य घट्यो भने 12 को स्थिर रह्यो। गायिका अस्मिता अधिकारी र महेश काफ्लेले बिहिबार लगन गाँठो कसेका छन्। राजधानीको कार्की ब्याङ्क्वेटमा वैवाहिक समारोह आयोजना गरिएको थियो। पञ्चे बाजासहित बेहुला उमेश र उनका बुबा तथा गायक भोजराज बेहुली अस्मिताका गीतहरू विवाहमा बजेको सुनिन्थ्यो। विवाह समारोहमा दुवै पक्षका परिवार, आफन्त र निकट सङ्गीतकर्मीहरूको उपस्थिति रहेको थियो। विवाहमा पुग्नेहरूले उनीहरूलाई बधाई दिएका थिए। नवविवाहित जोडीलाई सङ्गीतकर्मी र सामाजिक सञ्जालबाट बधाईको ओहिरो आइरहेको छ। नेपाल टेलिकमले आफ्नो एनटिभी प्लस मार्फत धमाधम 1 रुपियाँको नेपाली फिल्म स्ट्रिमिङ गर्न थालेको छ। गत महिना पहिलो पटक 1 रुपियाँमा प्रदीप खड्का स्टार प्रेमगीत 3 लाई देखाइएको थियो। चैत्र 2 गते शनिबार दर्शकले स्वस्तिमा खड्का स्टार चिसो मान्छे हेर्न पाउने भएका छन्। अभिनेत्री खड्का टेलिकमको व्यावसायिक दूत नियुक्ति भएको केही दिनमै उनको शीर्ष अभिनय रहेको फिल्मलाई स्ट्रिमिङ गर्न लागि हो। दिपेन्द्र के खनाल निर्देशित फिल्मले विदेशबाट ल्याइएको शवलाई सुदूरपश्चिममा पुर्याउन पात्रहरूले गर्नु परेको सङ्घर्षको कथा भन्छ। कोभिड लकडाउनको सेटिङमा खिचिएको फिल्मले समीक्षकहरूबाट उत्कृष्ट प्रतिक्रिया प्राप्त गरेको थियो। उक्त फिल्ममा स्वस्तिमा खड्का, अर्पण थापा, देशभक्त खनालको शीर्ष भूमिका रहेको छ। नेपाल विद्युत प्राधिकरणले सडक बत्ती महसुल बक्यौता तिर्ने लुम्बिनी प्रदेश अन्तर्गतका पालिकाहरूलाई सम्मान गरेको छ। सडक बत्ती महसुल नियमित लामो समयदेखिको बक्यौता तिर्ने प्राधिकरण लुम्बिनी प्रादेशिक कार्यालय बुटोल मातहत वितरण केन्द्र क्षेत्रभरिका नगरपालिका र गाउँपालिकालाई सम्मान गरिएको हो। प्राधिकरण तर्फबाट कार्यकारी निर्देशक कुलमान घिसिङले बुधबार बुटवलमा गरिएको कार्यक्रममा सडक बत्ती बक्यौता तिर्ने 5 गाउँपालिका र 8 नगरपालिका गरी 13 पालिका प्रमुखलाई सम्मानसहित प्रशंसा पत्र वितरण गर्नुभएको छ। सडक बत्ती बक्यौता तिर्ने र सडक बत्तीको नियमित महसुल तिरिरहेका ओम सीताया, सियारी, परापुर, सर्वापुल र सुस्ता गाउँपालिकालाई सम्मान गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजामा बन्धक बनाएर राखिएकाहरूलाई रिहा गर्ने होइन भने हमास समूहका एकजना पनि जीवित नरहने चेतावनी दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजामा बन्धक बनाएर राखिएकाहरूलाई रिहा गर्ने होइन भने हमास समूहका एकजना पनि जीवित नरहने चेतावनी दिएका छन्। ट्रम्पको उक्त चेतावनीमा हमासले प्रतिक्रिया जनाएको छ। ट्रम्पले प्यालेस्टाइनी विरुद्ध बारम्बार धम्की दिँदै आएको हमासले बताएको छ। पछिल्लो धम्की गाजा युद्ध विराम सम्झौताबाट फिर्ता हुने इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको निर्णयलाई समर्थन गर्न र गाजाका जनताको घेराबन्दी अनि भोकमरी बढाउने भएको पनि समूहले भनेको छ। बाँकी इजरायली कैदीलाई रिहा गर्ने उत्तम तरिका भनेको कब्जालाई दोस्रो चरणमा सार्नु भएको हमासका प्रवक्ता अब्देल तलिफ अल कानौले एक सन्देशमा भनेका छन्। मध्यस्थकर्ताहरू मार्फत हस्ताक्षर गरिएका सम्झौताहरू पालना गर्न इजरायललाई बाध्य पारिनुपर्ने उनले बताएका छन्। बिहिबार ट्रम्पले गाजामा बन्धक बनाएका र मृतक सबैलाई रिहा गर्न होइन भने गम्भीर परिणाम भोग्न हमासलाई चेतावनी दिएका छन्। यदि उनीहरूलाई रिहा गरेनौ भने तिमीहरू हमासको नाम निशाना मेटिनेछ उनले भनेका थिए। ट्रम्पले हमासको मानसिकतालाई घृणित भन्दै बिरामी र विकृति मानिसहरूले मात्रै शव राख्ने पनि भनेका थिए।
अमेरिकाले अवैध आप्रवासीलाई डिपोर्ट गर्न सेनाको विमान प्रयोग बन्द गरेको खबर छ। अमेरिकी सञ्चार माध्यमहरूमा छापिएको समाचार अनुसार सैन्य विमानहरू मार्फत आप्रवासी पठाउन धेरै खर्च लागिरहेको स्थितिलाई विचार गरेर डोनाल्ड ट्रम्प प्रशासनले यो कदम चालेको हो। केही आप्रवासीहरूलाई उनीहरूको गृह देश वा क्युबाको ग्वाटेमालाको खाडीमा रहेको सैन्य अड्डासम्म पुर्याउन सेनाले विमानको प्रयोग महँगो साबित भएको वाल स्ट्रिट जर्नलले एउटा समाचारमा उल्लेख गरेको छ। प्रशासनले डिपोर्टका लागि पछिल्ला दिनहरूमा सेनाको कुनै पनि फ्लाइट निर्धारित नगरेको अधिकारीहरूले बताएका छन्। डिपोर्टका लागि अन्तिम सैन्य विमान मार्च 1 मा भएको थियो। स्थगनलाई बढाउन वा स्थायी गर्न सकिने अधिकारीहरू बताउँछन्। बुधबार मात्र एउटा अमेरिकी चार्टर विमानले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 8 अवैध नेपाली आप्रवासीलाई ल्याएर छोडिदिएको थियो। अमेरिका र ग्वाटेमालाका अधिकारीहरूले उपलब्ध गराएको तथ्याङ्क अनुसार ग्वाटेमालामा अमेरिकी सेनाको विमानबाट एकजना आप्रवासीलाई डिपोर्ट गर्न $4,675 खर्च भइरहेको बताइएको छ। यो अमेरिकन एयरलाइन्सको पहिलो श्रेणीको एकतर्फी टिकटभन्दा 5 गुणा महँगो हो। अमेरिकी एयरलाइन्सको पहिलो श्रेणीको एकतर्फी टिकट रु $853 मात्रै छ। उक्त खर्च अमेरिकी आप्रवासन तथा भन्सार प्रवर्धनले डिपोर्टका लागि चलाइरहेको व्यवसाय चार्टर उडानको लागतको तुलना पनि निकै धेरै भएको बताएको छ। रुसले एकजना बेलायती युवकलाई 19 वर्षको जेल सजाय सुनाएको छ। 22 वर्षका जेम्स स्टक युक्रेनको तर्फबाट युद्धमा लड्दै गर्दा समातिएका थिए। रुसी अदालतले बुधबार उनलाई 19 वर्षको जेल सजाय सुनाएको हो। उनीमाथि 3 दिनको बन्द सैन्य कारवाहीमा भाडाको सैन्य गतिविधि गरेको र आतंकवादी कार्य गरेको अभियोग लगाइएको छ। उनी नोभेम्बरमा पक्राउ परेका थिए। उनी विरुद्ध लगाइएको अभियोगमा उनी दोषी भेटिएको क्रिस क्षेत्रका लागि अदालतको प्रेस सेवाले एक विज्ञप्तिमा भनेको छ। एडर्सन 5 वर्षसम्म जेलमा रहनेछन्। त्यसपछि बाँकी अवधिका लागि उनलाई पेनल कोलोनीमा पठाइने भएको छ। गैराती रुसले गरेको हवाई आक्रमणमा परी युक्रेनको किभरी रिही स्थित एक होटलमा 4 जनाको मृत्यु भएको छ। रुसले हानेको ब्यालिस्टिक मिसाइलले सहरको एउटा होटलमा लागेको थियो। सोही होटलमा अमेरिका र बेलायती स्वयंसेवक पनि रहेको, तर उनीहरू भाग्यले बाँचेको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको भनाइरहेको छ। युक्रेनी भाषामा टेलिग्राम च्यानलमा लेख्दै जेलेन्स्कीले यस्तो बताएका हुन्। किभरी रिहामा रातभर नै उद्धार कार्य चलिरहेको उनले जानकारी दिए। आक्रमण हुनु केही बेर अघि मात्रै होटलमा मानवीय संगठनका युक्रेन, अमेरिका र बेलायतका स्वयंसेवकहरू छिरेका थिए। होटलको कोठाबाट उनीहरू भाग्न सफल भएकाले उनीहरू बाँचेको, तर आक्रमणमा अन्य 4 जनाको मृत्यु भएको जेलेन्स्कीले पुष्टि गरेका छन्। उक्त आक्रमणमा 30 जना भन्दा बढी धेरै घाइते भएको र सबैलाई आवश्यक सहायता उपलब्ध गराइएको पनि बताइएको छ। मिसाइल लागेर होटल आसपासमा सर्वसाधारणहरूका कैयौं सम्पत्तिमा क्षति पुगेको बताइएको छ। अहिलेसम्म पनि उद्धार कार्य जारी रहेको जेलेन्स्कीले बताएका छन्। उत्तर कोरियाले विदेशी पर्यटकका लागि सीमा बन्द गरेको छ। 5 वर्षमा पहिलो पटक पश्चिमी पर्यटकहरू घुम्न आएको 2 हप्ता नबित्दै सीमा बन्द गरिएको हो। कोरोना भाइरसको महामारी सुरु भएपछि 2020 को सुरुमा उत्तर कोरियाले सीमा बन्द गरेको थियो। 2023 को मध्यदेखि सीमामा लगाइएका प्रतिबन्धहरू बिस्तारै खोकुलो पार्न सुरु गरेको थियो। 2024मा रुसी आगन्तुकहरूका लागि सिप खुलाइएको थियो। 2024मा रुसी आगन्तुकहरूका लागि सीमा खुलाइएको भए पनि गएको महिना मात्रै पश्चिमी देशबाट आउने पर्यटकहरूका लागि देशको सुदूर पूर्वमा रहेको रासोन सहरमा प्रवेशको अनुमति दिएको थियो। तर अहिले आएर कैयौं टुर कम्पनीहरूले थप सूचना नआउँदासम्मका लागि पर्यटन गतिविधिहरू रद्द गरेको भनिरहेका छन्। यसरी अचानक सीमा बन्द गर्नुको कारण उत्तर कोरियाले भने खुलाएको छैन। चीनमा रहेको केटीजी टुर्सले आफ्नो फेसबुक पेजमा भनेको छ, उत्तर कोरियाले पर्यटन गतिविधि बन्द गरेको भन्दै यङ पायोनियर टुर्स र युरो टुर्सले भनेका थिए। अप्रिल र मेमा घुम्न जाने योजना बनाइरहेकाहरूले अरू सूचना नपाउँदासम्म फ्लाइट बुक नगर्न फेसबुकको एउटा पोस्टमा यङ पायोनियर टुर्सले भनेको छ। फेब्रुअरी 20मा पश्चिमी देशहरूमा पर्यटकहरू राहत आउन सुरु गरेका थिए। त्यतिबेला आगन्तुकहरूको घुमफिरलाई कोभिड पूर्वको तुलनामा झनै कसिलो पारिएको टुर अपरेटरले बताएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सैन्य सहायता रोकपछि युक्रेनलाई खुफिया जानकारी दिन समेत रोक लगाएका छन्। ट्रम्प प्रशासनका अधिकारीहरूले यसको पुष्टि पनि गरेका छन्। राष्ट्रिय सल्लाहकार माइक वाट्सको हवाला दिँदै बीबीसीले आफूहरू पनि एक कदम पछि हटेको र युक्रेनका सम्बन्धमा सबै बाटाहरूमा रोक लगाएर समीक्षा गरिरहेको उल्लेख गरेका छन्। गएको शुक्रबार अमेरिकी राष्ट्रपति ट्रम्प र उनका युक्रेनी समकक्षी भोलोदिमिर जेलेन्स्की बीच ओभल अफिसमा भएको चर्काचर्कीपछि ट्रम्प प्रशासनले यो कदम उठाइरहेको छ। वाट्सका अनुसार युक्रेनी राष्ट्रपति जेलेन्स्कीले देखाएको नरम व्यवहार कायम रहने हो र शान्ति वार्ताका लागि अघि बढ्ने हो भने ट्रम्प रोक लगाउनका लागि तयार हुनेछन्। हाललाई खुफिया जानकारी रोक्ने निर्णय युद्ध मैदानमा गम्भीर असर पर्ने सम्भावना रहेको पनि सुरक्षा मामिला जानकारहरूले चिन्ता जाहेर गरेका छन्। यता फ्रान्सका राष्ट्रपतिले एक टेलिभिजन अन्तर्वार्तामा शान्ति सम्झौताको बाटोमा हामी युक्रेनलाई अलपत्र छोड्न सक्दैनौँ भनेका छन्। र स्वास्थ्य जानकारीमा पटक पटक हृदयघात हुनु कति खतरनाक हो भन्ने विषयलाई लिएर आएका छौँ। यसरी पटक पटक हृदयघात हुनु कति खतरनाक हुन्छ त? एक पटक हृदयघात भइसकेको बिरामीलाई दोहोरिने सम्भावना उच्च हुन्छ। त्यसैले बिरामीहरू सचेत हुनुपर्छ। चिकित्सकले दिएको औषधि छुटेको छ भने त यस्तो सम्भावना झनै बढी हुन्छ। मुटुको रक्त प्रवाहित गर्ने धमनीहरूमा रोकावट आउँदा त्यहाँ रक्त सञ्चार अवरुद्ध हुन्छ, जसका कारण मांसपेशीहरू मर्न थाल्छन् र मुटुको क्रिया प्रभावित हुन्छ। यसैलाई हार्ट अट्याक भनिन्छ, हृदयघात भनिन्छ। हृदयघात आकस्मिक दुर्घटना हो। हृदयघात हुनु भनेको मुटुको कार्य सञ्चालनमा अकस्मात अवरोध पैदा हुनु हो। एक व्यक्तिलाई कति पटकसम्म हृदयघात हुन सक्छ त? एक व्यक्तिलाई कति पटक हृदयघात हुन सक्छ भन्ने प्रश्न धेरैको मनमा हुन सक्छ। सामान्यतया एक व्यक्तिलाई उसको जीवनमा 3 पटकसम्म हृदयघात हुन सक्छ। केही व्यक्तिमा कम वा बढी पनि हुन सक्छ। पहिलो र दोस्रो हृदयघातपछि सही समयमा उपचार गरियो र जीवनशैली सुधारियो भने व्यक्ति बाँच्न सक्छ। तर तेस्रो हृदयघातपछि मुटु निकै कमजोर हुन्छ र चौथो हृदयघात हुँदा मृत्युको जोखिम अझै बढ्न सक्छ। पटक पटक हृदयघात हुनु कति खतरनाक हो? पटक पटक हृदयघात हुनु कति खतरनाक छ? पटक पटक हृदयघात हुनु निकै खतरनाक हुन्छ। यदि पहिलो दोस्रो हृदयघातपछि व्यक्तिले आफ्नो स्वास्थ्यको विशेष ख्याल राखेनन् र चिकित्सकको सल्लाह अनुसार औषधि सेवन गरेनन् भने त तेस्रो तथा चौथो पटक हृदयघात हुने सम्भावना बढ्छ र व्यक्तिको ज्यान समेत जान सक्छ। पटक पटक हुन सक्ने हृदयघातको जोखिम कम गर्ने के उपायहरू छन् त? चिकित्सकको सल्लाह अनुसार औषधि सेवन गर्ने। मुटु, कोलेस्टेरोल र उच्च रक्तचाप औषधिहरू मुटु स्वास्थ्यको महत्त्वपूर्ण भाग हो। यी समस्यालाई नियन्त्रणमा राख्न चिकित्सकको सल्लाह अनुसार औषधिको सेवन गर्नै पर्छ। उच्च रक्तचाप, मुटुको समस्या भएका व्यक्तिहरूले चिकित्सकले बोलाएको समयमा फलोअपमा पनि जानुपर्छ। मधुमेह नियन्त्रण गर्ने। मधुमेह नियन्त्रणमा छैन भने पुनः हृदयघात हुने सम्भावना उच्च हुन्छ। ब्लड सुगर नियन्त्रणमा भयो भने कोरोनरी धमनीमा क्षति हुन पाउँदैन। यसले रक्तनलीहरूलाई साँघुरो हुनबाट पनि रोक्छ। उच्च रक्तचाप नियन्त्रण गर्ने। हृदयघातलाई दोहोरिने जोखिम कम गर्न उच्च रक्तचापलाई पनि नियन्त्रणमा राख्नुपर्ने हुन्छ। चिकित्सकको सल्लाह अनुसार नियमित औषधि सेवन गरेर जीवनशैली परिवर्तन गरेर रक्तचापलाई नियन्त्रण गर्नुपर्छ। कोलेस्टेरोल नियन्त्रण गर्ने। कोलेस्टेरोल नियन्त्रण गर्न खराब खानपान शैली परिवर्तन गर्नुका साथै नियमित रूपमा व्यायाम पनि गर्नुपर्छ। खानपान र व्यायाम गर्दा पनि कोलेस्टेरोल नियन्त्रण भएको छैन भने चिकित्सकको सल्लाह लिइहाल्नुपर्छ र औषधि सेवन गर्नुपर्छ र नियन्त्रणमा राखे पनि हृदयघातको जोखिमलाई कम गर्न सकिन्छ। तौल नियन्त्रण गर्ने। मोटोपनले दोस्रो हृदयघातको जोखिम बढाउँछ। तौल नियन्त्रणमा राख्न चिकित्सकको सल्लाह लिनुपर्छ। बडी मास इन्डेक्सले स्वास्थ्य मानिसको उचाइ अनुसारको वजन कति हुनुपर्छ भन्ने जनाउँछ। स्वस्थ खानपान अपनाउने, नियमित व्यायाम गर्ने। हृदयघातको जोखिम कम गर्न व्यायाममा महत्त्वपूर्ण भूमिका छ, किनभने यसले हृदयघातको मांसपेशीलाई बलियो बनाउँछ। हृदयघातको जोखिम कम गर्न व्यायाम महत्त्वपूर्ण छ, किनभने यसले हृदयको मांसपेशीलाई बलियो बनाउँछ। साथै यसले ऊर्जाको स्तर पनि बढाउँछ र तौल व्यवस्थापनमा कोलेस्टेरोल र उच्च रक्तचाप नियन्त्रणमा पनि मद्दत गर्छ। मुटुलाई स्वस्थ राख्न हृदयघातको जोखिमबाट बच्न दैनिक कम्तीमा 30 मिनट हिँड्नु राम्रो हुन्छ। पहिले हृदयघात भइसकेको व्यक्तिले त व्यायाम गर्नु अघि चिकित्सकको सल्लाह लिनुपर्ने हुन्छ। मानसिक स्वास्थ्यमा ध्यान दिने। डिप्रेसन, तनाव, चिन्ता र क्रोधले मुटु र समग्र स्वास्थ्यलाई हानि पुर्याउन सक्छ। त्यसैले मानसिक समस्याबाट बच्न तनावलाई व्यवस्थापन गर्नुपर्छ। पर्याप्त मात्रामा निदाउनुपर्छ। केही समस्या देखा परे चिकित्सकको सल्लाह लिनुपर्छ। धुमपान छोड्ने। धुमपान नगर्दा हृदयघातको जोखिमलाई आधा घटाउन सकिन्छ। त्यसैले हृदयघातबाट बच्न धुमपान छोड्नै पर्छ। त्यसका लागि धुमपान छोड्न मद्दत गर्ने औषधिको बारेमा चिकित्सकहरूसँग सल्लाह लिन सकिन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।